पक्राउ पर्नुहुन्छ त?
पक्राउ पर्नुहुन्छ।
कन्फर्म हो?
रवि पक्राउ नपरेर के चाहिँ उहाँलाई ज्वाइँ सत्कार गरिन्छ।
तर
जीबी रवि र छवि छ र रविले सबभन्दा बढी अपरेट गरेको खाता छ, संयुक्त खातामा आएको छ, व्यक्तिगत खातामा जानुपर्ने पैसा संयुक्त खातामा आएको छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको यो कार्यक्रम चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ बडो चर्चित प्रकरण सहकारी प्रकरण सम्बन्धी संसदले विशेष अधिकारसहित गठन गरेको सहकारी सम्बन्धीको विशेष संसदीय छानबिन समितिका सभापति नेकपा एमालेका नेता समेत हुनुहुन्छ उहाँ सूर्य थापासँग आज हामी कार्यक्रममा संवाद गर्ने प्रयास गर्नेछौँ। करिब 2100 पृष्ठ लामोको जुन 2000 पृष्ठ लामो भनिए तापनि यो सर्टकटमा देखिन्छ। पछिल्लो समय आएका कैयन पृष्ठलाई हेर्दाखेरि अलि यो 1100 हाराहारीको पृष्ठमा आएको यो प्रतिवेदन गत शुक्रबार सार्वजनिक हुन्छ र यो प्रतिवेदन अगावै जुन जस्ता किसिमका विषयहरू बाहिर आए त्यसले आम जनतालाई दुई कित्तामा विभाजित गरिदियो। एक थरीले यो प्रतिवेदनको निष्कर्षलाई मुख्य केन्द्रमा राखेर हेरेको देखियो, जहाँ रवि लामिछाने यो सम्पूर्ण प्रक्रियामा उहाँ आफै स्व उपस्थित भएर या संलग्न भएर ऋण लिएको देखिन्न भन्ने प्रतिवेदन, तथापि यसमा उहाँ यो प्रकरणबाट अलग हुने सम्भावना छैन, उहाँ यो प्रक्रियामा संलग्न हुनुहुन्छ खर्च गर्ने प्रक्रियामा भन्ने निष्कर्षसहितको यो निष्कर्ष देखिन्छ। अर्को सुझाव छ जुन सुझाव खण्डमा त्यसको सिफारिस गरिएको छ।
सिफारिस।
त्यो सुझाव र सिफारिस खण्डलाई एकचोटि हेर्ने हो भने त्यसमा चाहिँ खास गरी प्रचलित कानुन बमोजिम विभिन्न कार्यादेश दिएर सिफारिस गरेको देखिन्छ। त यो प्रकरणलाई किन विवादमा पारियो, या समितिकै सदस्यहरूको बोलीका कारणले या प्रतिवेदन नै यो गन्जागोलको छ, के हो त यो किन विवादमा पर्यो, एउटा विषय यो। र हिजो मात्रै यो प्रतिवेदन कार्यान्वयनको चरणमा सरकारले लगेसँगै गृह मन्त्रालयले जब प्रहरी प्रशासनलाई निर्देशन दिन्छ त्यसको लगत्तै गोर्खा मिडिया नेटवर्क जुन चाहिँ गोर्खा मिडिया प्रणालीका एकजना सञ्चालक मध्येका सदस्य बडो प्रभावशाली यो गठन प्रक्रियामा देखिन्छ गोर्खा मिडियामा, छविलाल बन्जाडे जोशी हिजो पक्राउ पर्नुभयो। आज अदालतबाट 10 दिनका निम्ति म्याद थपको प्रक्रिया सुरु गरिएको छ। तथापि यो कार्यक्रम तयार पार्दासम्म उहाँलाई अदालतमा उपस्थित गराइएको अवस्था छ। र हिजो साँझ रवि लामिछाने पक्राउ पर्ने हल्ला चल्यो एकाएक र उहाँले एउटा ट्विट गर्नुभयो, सामाजिक सञ्जालमा लेख्नुभयो, प्रधानमन्त्रीज्यू न्युयोर्क बसेर आँखा नतर्काउनु, तपाईँ काठमाडौँ आउनु, नेपाल आउनु, बसेर छलफल गरौँ र सहकारी पीडितलाई न्याय दिउँ, बाँकी कुरा भोलि गरौँला भनेर उहाँले लेख्नुभयो। त यो समग्र प्रकरणमा अब रवि लामिछाने उप सुई घुम्ने सम्भावना कति छ, आज यिनै विषय र यो प्रतिवेदनको धेरै विषयवस्तु त आइसकेको छ, त्यही पनि अहिले जुन परिस्थिति अन्यलता छ यसलाई थप खोतल्ने प्रयास गर्नेछौँ र हिजोबाट जुन यो कार्यान्वयनमा गएको छ अब कसरी कार्यान्वयन हुन्छ यिनै विषयमा समितिको सभापति सूर्य थापाजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, यो प्रतिवेदन तपाईँहरूले तयार पार्नुभयो, बडो मेहनत गर्नुभएको छ। फर्स्ट अफ अल त म यहाँलाई धन्यवाद दिन चाहन्छु। यो प्रतिवेदन आफैमा अर्थपूर्ण छ, आफैमा यो कार्यान्वयनको चरणमा पनि गएको छ। खास गरी यो प्रतिवेदन तयार पारिरहँदा धेरै चुनौतीहरू पनि थिए होला, कैयन प्रमाणहरू खोज्ने क्रममा अधुरो अपुरो पनि देखिन्छ। यो प्रतिवेदन समग्रमा कति पूर्ण छ, कति अपूर्ण छ, प्लिज यहाँबाट सुरु गरौँ।
तथ्यका हिसाबले पूर्ण छ, पात्रका हिसाबले केही फरार छन्। त्यसो भएको हुनाले हामीले सरकारलाई भन्यौँ ती पात्रहरू खोजेर समिति समक्ष ल्याउने काममा सरकारले पनि कोसिस जारी राख्यो, सकेन। त्यसो भएको हुनाले त्यस हिसाबले अपूर्ण छ।
यो प्रतिवेदनलाई पूर्ण मान्ने कि अपूर्ण मान्ने? मैले समग्रमा
त्यही त प्रतिवेदन कन्टेन्टका हिसाबले पूर्ण छ। जुन विषय हामीलाई चारवटा कार्यादेशमा दिएको थियो टिओआरमा, त्यस हिसाबले हामीले पूर्ण प्रतिवेदन नै प्रस्तुत गरेका छौँ।
यो प्रतिवेदनले जुन निष्कर्ष निकाल्ने प्रयत्न या तपाईँहरूले जसरी सल्लाह सुझाव दिनुभयो, कार्यान्वयनका निम्ति सिफारिस गर्नुभएको छ, यो तथ्य प्रमाणहरू सबैले यतिले पुग्छ कि अझै पुगेको छैन लाग्छ?
यसको व्याख्या विश्लेषण त सबै सचेत नागरिकले गर्न पाउने हुनुभयो। हामीले अनुसूची समेतमा गर्दा जति तथ्यहरू राखेका छौँ अहिलेसम्म उपलब्ध योभन्दा बढी तथ्य कसैले ल्याउने स्थिति म देख्दिनँ।
प्रहरी प्रशासनले पनि सक्दैन।
छैन, छैन,
यो प्रतिवेदनभन्दा बाहिर गएर कुनै नयाँ क्लु या नयाँ तथ्यहरू आउन सक्ने
अहिलेको स्थितिसम्ममा छैन।
के कुरा चाहिँ भइदिएको भए अझ पूर्ण हुन्थ्यो लाग्छ यसमा?
जीबी राईलाई यहाँ ल्याउने अनि भरत महर्जनलाई, ज्ञानबहादुर बमजनलाई, यिनीहरूलाई पनि ल्याउन सकेको भए यहाँ करोडौँ अरबौँ रकम चाहिँ बचत दुरुपयोग गरेर हिनामिना गरेर भागेका ज्योति गुरुङलाई पनि यहाँ ल्याउन सकेको भए प्रतिवेदन अझ पूर्ण हुन्थ्यो।
तपाईँलाई खड्किएको आफूलाई
हामीले जेलबाट पनि त्यो त बाँकी रह्यो, त्यो पाटो समितिले गर्ने थिएन, त्यो सरकारलाई हामीले भन्यौँ, सरकारले कोसिस जारी राखेको बतायो, गृहमन्त्रीले समितिमा आएर त्यो भन्नुभयो।
त्यो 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 खड्क्यो होइन तपाईँहरूलाई?
तर त्यो पाटोमा चाहिँ समितिको तोकिएको समय ज्यादै कम थियो नि त, त्यसो भएको हुनाले त्यो सम्भव भएन।
सूर्य थापा सर, मान्यज्यू, यो प्रतिवेदनको धेरै कुराहरू अध्ययन गर्ने मौका पाएँ, कैयन अध्ययन गर्ने अझै यो धेरै लामो पृष्ठ भएको कारणले गर्दा महत्त्वपूर्ण बाहेक अरू अध्ययन गर्ने मैले समय पनि पाइनँ, मैले गर्न पनि सकेको छैन, क्षमा चाहँदै म यो प्रतिवेदनकै सवालमा तपाईँहरूले तयार पार्नुभयो, यो गत महिनाको भदौको 31 गते सदनमा तपाईँले प्रस्तुत गर्नुभयो, त्यसमा जे कुरा हो त्यसको सार कुरा पनि बताउनु भयो र सरकारलाई प्रतिनिधि सभामा पेश गरेसँगै यो प्रतिवेदन सरकारलाई ह्यान्डओभर भयो, सरकारले कार्यान्वयनमा लग्यो र कार्यान्वयनको चरणमा हिजो गृहमन्त्रीबाट निर्देशन भएसँगै प्रहरीले छविलाल बन्जाडेलाई पक्राउ गर्यो। यो प्रतिवेदनकै आधारमा उहाँलाई पक्राउ गरियो भन्ने छ, ठिकै हो? कार्यान्वयनमा गयो, अब गयो।
प्रतिवेदन 2 गते असोज 2 गतेको मन्त्री परिषद बैठकले कार्यान्वयनमा लैजाने निर्णय गर्यो र सम्बन्धित मन्त्रालयहरूमा पठाउने निर्णय भएको छ। मलाई लाग्छ हामीले 31 गते पेस गरेको र 2 दिनपछि नै यो कार्यान्वयनमा अघि बढाइएको हिसाबले म सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषदलाई धन्यवाद भन्न चाहन्छु। जुन गम्भीरताका साथ विशेष समिति गठन भएको थियो, प्रतिवेदन हामीले त्यही गम्भीरताका साथ रात दिन काम गरेर तयार गऱ्यौँ। बजेट अधिवेशनको अन्तिम दिन भए पनि हामीले चाहिँ संसद समक्ष प्रस्तुत गऱ्यौँ प्रतिनिधि सभामा। त्यही दिन संसदले सरकारलाई कार्यान्वयन गर्न निर्देशन गर्यो र 2 दिनमै यो चाहिँ अगाडि बढ्यो। गृह मन्त्रालयले हिजोदेखि नै यसको कार्यान्वयन थालिसकेको छ। यस हिसाबले विगतमा प्रतिवेदनहरू बन्ने, कार्यान्वयन नहुने जुन एउटा सनातन क्रम चल्दै आएको थियो त्यसमा ब्रेक थ्रु भएको छ, क्रमभङ्ग भएको छ र अब प्रतिवेदनले सिफारिस गरेका नाम किटान गरेका र दायरा किटान गरेका व्यक्तिहरूलाई कानुनको कठघरामा उभ्याउने कारवाही गर्ने काम अगाडि बढेको छ,
त्यसो भए यो कार्यान्वयनको चरणमा गयो होइन त?
अगाडि बढ्यो यो।
छविलाल पक्राउ परेसँगै यसले नयाँ एउटा मोड लियो, नयाँ एउटा रूप लियो भन्ने लाग्यो।
छविलाल कुमार रम्तेल पोखरा जेलमै छन् पहिलेदेखि। अब छविलाल बन्जाडे अब अदालतमा पेस भइसके, उनी चाहिँ पक्राउ परिसके। अब त्यसपछि रवि लामिछानेजी हो तत्कालीन प्रबन्ध निर्देशक, अनि फरार व्यक्ति चाहिँ जीबी राई, गीतेन्द्र बाबु जीबी राई हो। गोर्खा मिडियासँग सम्बन्धित विषय यही हो। अब अभियोजनका क्रममा, अनुसन्धान अभियोजनका क्रममा कुराले फेरि थप तान्दै आयो भने त्यो लहरो अझ तानिन पनि सक्छ। तर चाहिँ के हो भने बचतकर्ताको बचत गैर कानुनी ढङ्गले कानुन मिचेर गोर्खा मिडिया नेटवर्कमा लगेर जुन खर्च भएको छ ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने प्रचलित कानुन बमोजिम भनेर समितिले जे सिफारिस गरेको थियो यसको कार्यान्वयन सुरु भएको छ। अब हामी मेहनत गरेको, त्यो समितिको नेतृत्व गरेको हिसाबले व्यक्तिगत रूपमा पनि मलाई खुसी लागेको छ।
छविलाल पक्राउ पर्नुभयो तर रवि पक्राउ पर्नु भएन, यो अलिकति अन्यलता जस्तो छ। हिजो साँझ बडो अलि माहौल गर्मागर्मी सरगर्मी बढाए जस्तो देखिन्थ्यो घन्टीघरतिर, खास गरी राजसभा पार्टी कार्यालयमा पक्राउ गर्न खोजियो, राजनीतिक पूर्वाग्रह भयो, यी यावत प्रश्नहरू आए।
एकै
यो प्रतिवेदनमा हेर्दा रवि लामिछानेजीको बयान यति यो छ, 16-17 पृष्ठ लामो छ, मैले हेरेँ, यो सबै पढेँ।
17 पेज छ।
उहाँले समग्र यो बयानमा उहाँले इन्कारी गर्नुभएको छ, मलाई थाहा छैन, गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको मलाई जानकारी पनि छैन, मैले बस त्यहाँ कार्यक्रम उत्पादन गरेको, त्यो आर्थिक लेनदेनको पाटोमा मलाई थाहा छैन, कसले जम्मा गर्यो, के गर्यो, नक्कली ऋणी खडा गरिएको विषयमा मलाई जानकारी छैन, यो विषय छ। र तपाईँहरूको यो प्रतिवेदनको कार्यान्वयनमा जाँदा छविलाल बन्जाडेजीको पनि बयान हेरियो, कुन बयानले चाहिँ बढी चाहिँ म्याच गर्यो कि यो गोर्खा मिडियामा बढी हिस्सेदार छवि छ, रवि छैन भन्ने हो?
होइन, यो सबभन्दा बढी जिम्मेवार जीबी हो।
त्यसपछि छवि अब 35% सेयरको हिस्सेदार हो। त्यसपछि रवि चाहिँ 15% हिस्साको मालिक हो र प्रबन्ध निर्देशक हो, आर्थिक अधिकार सहितको प्रबन्ध निर्देशक हो। उहाँले आफूलाई त एकदम निम्न कोटिको प्रस्तुत गर्नुभएको छ। मेरो केही थिएन, म जीवी राईले कार्यकारी अध्यक्षले लाए हराएको काम गर्ने सामान्य व्यक्ति हुँ भनेर प्रस्तुत गर्नुभएको छ। तर जीवीले उहाँलाई प्रदान गरेका अथोरिटीहरू आर्थिक कारोबार सहितको, त्यसले चाहिँ उहाँ त्यति निम्न कोटिको देखिनुहुन्न।
तपाईँहरूको यो बयान लिने क्रममा र पछि तपाईँहरूले प्रस्तुत गरेको प्रमाण हेर्दाखेरि अलिकति म्याच नभएको जस्तो देखियो हो।
कैयौँ प्रमाणहरू त यो सोधपुछ गरिसकेपछि प्राप्त भयो नि त। जस्तो केवाइसी, रवि छवि र जीवीको चाहिँ केवाइसी भनेको नो your customer भनेर
ग्राहक पहिचान गर्ने ब्याङ्कको
ग्राहक पहिचान गराउने चाहिँ त्यसमा फोटो, 3 पुस्ते, औँठा छाप ल्याप्चे, हस्ताक्षर लगायत हुन्छ र त्यो चाहिँ केवाइसीमा सामान्यत 3 जना मध्ये 2 जनाको हस्ताक्षरमा खाता सञ्चालन गर्ने भन्ने परम्परा पाइन्छ ब्याङ्कमा। तर यो ग्लोबल आइएमई ब्याङ्कले गोर्खा मिडिया नेटवर्कको चाहिँ यो खाता 1 among 3 भनेर केवाइसीमा लेखेको छ कि 3 जना मध्ये एकजनाले हस्ताक्षर गरे पुग्ने भनेर।
एकजनाले पनि सिग्नेचर गर्यो भने हुने भयो।
र त्यो हस्ताक्षर 10वटा चेक मागेर हामीले हेर्दाखेरि 9वटा रवि लामिछानेले गर्नुभएको छ, एउटा मात्रै जीवीले गरेको भेटियो। भनेपछि उहाँ त्यति बबुरो, त्यति केही थाहा नभएको त्यो मान्छे होइन, चलाख हो, धुर्त नभनौँ, चतुर चलाख व्यक्ति हो।
तर हिजो उहाँले जब छवि पक्राउ पर्नुभयो राष्ट्रसभाको पार्टी कार्यालयमा अन्तमा गएर उहाँले 10 बजे करिब करिबमा उहाँले एउटा स्पिच दिनुभयो, कसैको राजनीति बचाउनका निम्ति मलाई बलि चढाउन खोजियो, राजनीति पूर्वाग्रहमा सरकार हिँड्यो, दुई तिहाईको सरकारले मलाई चाहिँ पूर्वाग्रही रूपमा चाहिँ प्रतिशोध साध्न खोज्यो, यो एक किसिमले भन्यो भने तपाईँहरूले चाहिँ ट्रायल गर्न खोज्नुभयो भनेर उहाँले भन्नुभयो नि, के हो यो?
उहाँले यो संसदीय समितिले प्रतिवेदन बुझाइसकेपछि 31 गते बिहानदेखि नै जे जे गरिरहनु भएको छ नि त्यो लोकतान्त्रिक छैन, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप छैन, सामान्य नैतिक धरातलमा उभिनु भएको छैन। संसदीय समितिले उहाँलाई गोर्खा मिडिया नेटवर्कमा गएको सहकारीको पैसा अपचलन दुरुपयोगमा जिम्मेवार ठहर गर्यो। त्यसका निम्ति कानुन बमोजिम, प्रचलित कानुन बमोजिम कारवाहीको निम्ति सिफारिस गर्यो। उहाँले अहिले म छैन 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 भनेर भाष्य सिर्जना गर्न खोजेर हुन्छ र? त्यो उहाँको तजबिजको विषय हो र तथ्य प्रमाणहरूले उहाँ उम्किने कुनै ठाउँ छैन। उहाँले कानुनको सामना गर्ने हो, राज्यका निकायलाई सहयोग गर्ने हो, गिरफ्तार हुने हो भने गिरफ्तारी दिने हो, त्यसमा कानुनी प्रतिरक्षा गर्नुहोस्, डिफेन्स गर्नुहोस्।
तपाईँले कुनै टेलिभिजनलाई दिएको एउटा टेलिभिजन अन्तर्वार्ताको केही अंशहरू जसरी बाहिर आयो र त्यो विषय चर्चामा पनि आयो, तपाईँले भन्नुभयो तथ्य प्रमाणले उहाँ उम्किने ठाउँ छैन, तर तपाईँकै अन्तर्वार्ता र एउटा यो बयानकै क्रममा गरिएको विषयलाई अलिकति अवगत गरौँ। यहाँनिर यो निष्कर्षको सवालमा सर 17.4 को कार्यदेश 4मा समितिको निष्कर्ष भनेर तपाईँहरूले लेखेको विषयको बुँदा नम्बर 3 मा जाउँ हामी एकचोटि। यसको यो निष्कर्षको विशेष, यसको यो माथि गोर्खा मिडिया नेटवर्कसँग जोडिएका यो सोधपुछको क्रममा देखिएका सबै विषयवस्तुको बारेमा सोधपुछ गर्दा उहाँले के जवाब दिनुभयो भने सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। यो अंशलाई जसरी अहिले चर्चाको केन्द्र यस
यहीँनिर म तपाईँलाई करेक्ट गर्छु। कागजातहरू पुष्टि हुने नदेखिए तापनि निष्कर्ष खण्डको यो मात्रै सेन्टेन्स तपाईँ हेर्नुहोस्।
यस
त्यही आधारमा क्लिन चिट पायौँ, सफाइ पायौँ, निर्दोष साबित भयौँ भन्दै त्यो साउनका भ्यागुता ट्यार ट्यार कराए जस्तो पोखरीमा कराउँछन् नि, एउटा कराएपछि सबै कराउँछन् नि। रास्वपाका सांसदहरूले मुख्यतः रवि लामिछानेजी र सबैले ध्वनि प्रदूषण गरिरहेका छन्। यो ध्वनि प्रदूषणको विषय होइन नवराजजी।
पुष्टि हुने कागजात नदेखिए तापनि भनेको के हो? म तपाईँलाई एकदम स्पष्ट भन्छु है।
Please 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 please.
रवि लामिछाने निवेदन लिएर बुटवलमा सुप्रिम सहकारीमा ऋणका लागि जानुभएको हामीले भेटेनौँ। सूर्यदर्शन सहकारीमा ऋण लिनका निम्ति निवेदन लिएर रवि लामिछाने गएको उहाँको निवेदन भेटेनौँ, त्यो पुष्टि हुने कागज भेटेनौँ, नम्बर 1।
हो,
नम्बर 2, उहाँको नागरिकता त्यहाँ समावेश भएको देखेनौँ, 2। नम्बर 3, उहाँको त्यो निवेदनमा हस्ताक्षर भेटेनौँ। नम्बर 4, ऋणपत्र जुन खडा भएको छ 2 करोडको, त्यसमा उहाँको ल्याप्चे लागेको भेटेनौँ। नम्बर 5, त्यो सहकारीमा कानुन बमोजिम खाता खोल्नुपर्छ, बचत खाता, त्यो बचत खाता खोलेको पनि देखिएन 2 करोड ऋण लिँदा। यो चिज पुष्टि भएन भनेको हामी, त्यो प्रमाण छैन भनेको।
यो प्रमाण छैन। उहाँले यही आधार त दिइरहनु भएको छ।
सुन्नु न, त्यो प्रमाण छैन भनेको म तपाईँलाई एकदम क्लियर गर्छु। तर के छ त भन्दा सुप्रिम सहकारीमा 2 करोड रवि लामिछाने बुटवल 11 को नाममा ऋण खडा छ, ऋण खडा छ, ऋण खडा छ।
ती को हुन् त? ती को हुन्?
म भन्छु ती को हुन्, तपाईँले एकछिन धैर्यतापूर्वक सुन्नुहोस्, ती को हुन् म भन्छु। बुटवल 11 ठेगाना भएका रवि लामिछानेको नाममा ऋणपत्र खडा छ। त्यो मैले भनेका अघि भनेका निवेदन, नागरिकता, हस्ताक्षर, औँठा छाप, ल्याप्चे, त्यसपछि यी सबै चिज छैनन्। यो प्रक्रिया एभोइड गरिएको छ। तर त्यो के उहाँले फेक भन्नुभएको छ, त्यो रवि लामिछाने म चिन्दिनँ भन्नुभएको छ सोधपुछमा, तर को हो म तपाईँलाई चाहिँ भन्दै जान्छु।
हो हो, बयानमा उहाँले त्यही भन्नुभएको छ। Please please.
त्यसपछि दोस्रो चाहिँ चरण, दोस्रो प्रक्रियामा सेकेन्ड स्टेपमा रवि लामिछानेका केही पनि चिज त्यहाँ पुष्टि हुने कागजात छैनन् भनेर लेख्यौँ हामीले निष्कर्षमा।
Yes
ती पुष्टि हुने कागजात नभए तापनि भन्यौँ। भयो के त भन्दा तेस्रोमा जानुहोस्, 4 लाख सेवा शुल्क काट्यो सुप्रिम सहकारीले, 1 करोड 96 लाख अगाडि बढायो।
यस,
तेस्रोमा आउँदा गर्नु के पर्थ्यो भने त्यहाँ बचत खातामा त्यो रकम जम्मा गर्नु पर्थ्यो 1 करोड 96 लाख सुप्रिममै रहेको रवि लामिछानेको खोलिएको बचत खातामा, त्यो खाता खोलिएन त्यति बेला, वा रवि लामिछानेको व्यक्तिगत खातामा त्यो पैसा डिपोजिट गरिदिनु पर्थ्यो। यो प्रक्रिया पनि उहाँले पुरा गर्नुभएको छैन। कानुन बमोजिम यो देखिन्न, उहाँकोमा गएको देखिन्न, त्यो हामीले भन्यौँ। तर कहाँ गयो त अगाडि यो प्रक्रिया अभोइड गरेर कहाँ गयो भन्दा सुप्रिम सहकारीकै कर्मचारी रोशनी गुरुङले त्यो पैसा लिएर गोर्खा मिडिया नेटवर्कमा सुप्रिम सहकारीकै तर्फबाट त्यो पैसा बचत के अरे डिपोजिट गर्न जानुभयो।
deposit गर्नुभयो।
त्यो भनेको गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा लिएर जानुभयो र त्यो रकम डिपोजिट भयो 1 करोड 96 लाख। त्यो गोर्खा चाहिँ मिडिया प्रणालीको ग्लोबल आइएमई ब्याङ्कमा भएको त्यो खाता कसको हो? त्यो खाता कसको हो भने 3 जना मान्छे केवाइसी पछि आयो उहाँको सोधपुछपछि। केवाइसीका अनुसार त्यहाँ देखिएको फोटो, 3 पुस्ते, नागरिकता, ल्याप्चे, हस्ताक्षर अनि खाता सञ्चालनको चाहिँ 1 among 3 भन्ने चाहिँ शर्त, यस आधारमा त्यो खाता कसको थियो भने जितेन्द्र बाबु जीबी राई, छविलाल जोशी र रवि लामिछाने। त्यो रवि लामिछाने को हो? गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक। बुटवल 11बाट ऋण खडा गरियो। त्यो पैसा ऋण खडा गर्न उहाँ निवेदन बोकेर जानु भएन, ती कागजातहरू उहाँको पुष्टि हुने कागजातहरू भएको देखिएन। तर त्यही पैसा गोर्खा मिडिया नेटवर्कमा आयो र उसकै खातामा आयो ग्लोबल आइएमई ब्याङ्कमा।
घुमेर आयो।
र त्यो खाता सुन्नु न, त्यो एकैछिन यसलाई
तर उहाँले बयानमा के भन्नुभयो मान्यज्यू भने, उहाँले बयानमा के भन्नुभयो भने यी सबै कुरा प्रक्रियाहरू चाहिँ जीबी राईले नक्कली ऋणी खडा गरेको भनेर भन्नुभएको छ नि त उहाँले।
सुन्नु न एकैछिन नक्कली कि सक्कली म भन्दैछु। ग्लोबल आइएमई ब्याङ्कको 3 जना सञ्चालक रहेको केवाइसीले बताउने खाता आयो र त्यसको खाता सञ्चालक रवि लामिछाने हुनुहुन्छ। अघि मैले भनेको 10वटा चेक ल्याउँदा 9वटा चेकमा पेमेन्टमा एकल हस्ताक्षर गर्ने व्यक्ति को हुनुहुन्छ? रवि लामिछाने। को रवि लामिछाने भन्दा मण्डन देउपुर काभ्रेमा जन्मिएको, महाङ्काल काठमाडौँमा थायी बसोबास भएको, हाल सिजी हिल्स बुढा नीलकण्ठमा अस्थायी बसोबास भएको, बालुवाटारमा केन्द्रीय कार्यालय भएको गोर्खा मिडिया नेटवर्कमा कार्यरत तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, उहाँकोमा आयो बुटोल 11 का रवि लामिछानेको नाममा खडा गरिएको ऋण।
बुढा नीलकण्ठमा नाम गरेर
त्यो सक्कली भयो कि नक्कली?
त उहाँले त नक्कली भन्नुभयो नि त, उहाँले स्वीकार्नु भयो नि त,
उहाँले नक्कली भन्नुभयो। नागरिकता थिएन, निवेदन थिएन, हस्ताक्षर थिएन, त्यसो भएर हामीले कागजात पुष्टि नहुने, पुष्टि भएको नदेखिए तापनि भन्यौँ, तर त्यो रकम रवि लामिछाने सिजी हिल्स निवासीकोमा
औँठा छेप छैन, केही छैन। यस, तपाईँहरूले किन लेख्नु भएन त्यो रवि लामिछाने यो रवि लामिछाने एउटै हो भने किन लेखिदिनु भएन त? किन लेख्नु भएन?
सबै कागजात राखेका छौँ त।
राख्नुभयो तर निष्कर्षमा लेख्नु पर्दैन।
सुन्नु न, त्यो
यही त अस्पष्ट यस्तै गरेर त तपाईँहरूले खेलिदिनु भयो नि सर, क्लियर गरिदिनु भएन नि त।
होइन यसमा केही खेल होइन, यसमा
यो प्रतिवेदन अन्यलमा पर्नुको कारण पनि सर, सुरेश सर, एउटा कुरा तपाईँहरूले निचोड निकालिदिनु भएन नि, यो ऋण तिनै रवि लामिछाने हुन् जुन रवि लामिछाने अहिलेको पूर्व उपप्रधान तथा ती र यो गोर्खा मिडियाको एउटै किन लेखिदिनु भएन?
त्यहाँ सबै ठाउँमा त्यहाँ सुन्नुहोस् न, त्यो सबै हो,
तपाईँहरूले के लेख्नुभयो? यो कुनै पनि कागजात नभएको कारणले गर्दा भनेर भन्नु
त्यो पुष्टि त्यो कानुनले तोकेका कागजातहरू त्यहाँ कहीँ पनि भेटेन।
हो। यही त अहिले के भयो?
कानुन
उहाँहरूले के भन्नु भएको छ भने मेरो प्रमाण छैन, म त्यसको सदस्य पनि होइन, सेयर होल्डर पनि होइन, म सञ्चालक पनि होइन, म केही होइन, मेरो नाममा कसैले नक्कली ऋणी खडा गर्छ भने म त्यसको जवाबदेही किन हुन्छु भनेर उहाँले बयानमै भन्नुभएको छ त।
होइन, यसमा बुझ्नुहोस् न, होइन उहाँले बयानमा भन्नुभयो, बयान पछिको कुरा भन्दैछु यो मैले, र उहाँले भनेका कुराहरू गोर्खा मिडिया नेटवर्कमा त्यो रकम गएको छ भनेर स्पष्ट निष्कर्षमा जताततै छ। विहङ्गम विश्लेषणमा हेर्नुहोस्, वित्तीय विश्लेषणमा हेर्नुहोस्, निष्कर्षमा हेर्नुहोस्, सुझाव सिफारिस सबैतिर छ। गोर्खा मिडियामा नेटवर्कमा जुन पैसा गयो त्यो पैसाका निम्ति रवि लामिछाने जवाफदेही भएर उहाँलाई नाम किटान गरेर हामीले सिफारिस गरेको हो नि त। तपाईँले यो चाहिँ किन लेख्नु भएन भन्नुहुन्छ, लेखेको त त्यही हो नि त, त्यही पैसाका निम्ति होइन, त्यो स्पष्टै छ,
हो, तर स्पष्ट भएन नि त सर। यो तपाईँहरूको दुईटा खण्डको प्रतिवेदनलाई एकचोटि हेरौँ। यही एउटा निष्कर्ष, एउटा सुझाव, यो सिफारिस गरिएको विषय।
होइन, एकदमै छ।
सर, यो दुइटैलाई किन कन्फ्लिक्ट गरियो?
निष्कर्षकै कुरा
एक थरीले यसलाई माने निष्कर्षलाई कि हामीले क्लिन चिट पायौँ, यो सिफारिस गर्नुभयो, तपाईँहरूले के भन्नुभयो?
निष्कर्ष हो, अनि त्यो निष्कर्षका आधारमा सिफारिस गरेको।
प्रचलित कानुन बमोजिम चाहिँ तपाईँहरूले के भन्नुभयो सुरेश सर भने कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ, यस सम्बन्धी तपाईँहरूले सेयर सदस्य यो मुख्य जिम्मेवार हो, यसमा चाहिँ आएको पैसाको चाहिँ खर्च गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू गीतेन्द्र बाबु राई, सदस्यहरू कुमार रम्तेल, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी कम्पनीका साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्नु।
त्यो भनेको के हो त? किन लेखिएन त? त्यो त्यही कुरो त लेख्नु त्यहीँ छ, माथि पनि क्लियर छ, फेरि पढ्नुहोस् न,
त्यही त यो यसमै क्लियर गरिदिएको भए मैले हेरिसकेँ यो पैसा आएको विषयमा 22 करोड रुपियाँ तपाईँहरूले डाइरेक्ट उसमा आयो, 43 करोड रुपियाँ चाहिँ अरूले डिपोजिट गर्यो।
फेरि पढ्नुहोस् न, त्यहाँ सबै कुरा क्लियर छ। एउटै लाइनमा त सबै क्लियर हुन्न, त्यो निष्कर्षमा पनि छ, सुझावमा पनि सबै क्लियरै छ।
तपाईँहरूले क्लियर गरिदिनु भएन क्या, कन्फ्युजन भयो नि त तपाईँहरूको यो प्रतिवेदन कन्फ्युजन भयो सुरेश सर, मान्नु न यो कुरा।
तपाईँहरू कुनै कन्फ्युजन छैन, होइन?
आज किन बढ्यो त दुई कितामा समाज किन डिभाइड भयो, किन डिभाइड भयो ल भन्नुहोस् त?
अनि दुई कितामा त मैले भने सुन्नुहोस्, होइन
तपाईँहरूले त्यो निष्कर्ष निकालिदिएको भए यो अपराधमा दोषी हुनुहुन्छ, उहाँहरूलाई यो गर्नुहोस् भनेर तपाईँहरूले रविको बारेमा लेखिदिएको भए
होइन, तपाईँले आफै चाहिँ के गर्नुभएको छ भने निष्कर्षमा पनि छ भन्नुभएको छ, त्यही निष्कर्षका आधारमा सिफारिस गरेको हो। त्यहाँ लेखिएको छ पुष्टि भएका कागज छैनन् मात्रै लेखिएको छ, पुष्टि भएका कागज त छैनन् नि त।
यस। अनि
मैले त नागरिकता त भेटिनँ नि, तर नागरिकता नभेटेपछि त्यो रकम कहाँ गयो भन्दा गोर्खा मिडिया नेटवर्कमा गयो, त्यस कारणले जवाफदेही भयो। त्यो त स्पष्ट लेख।
उहाँले भन्नुभयो म त कर्मचारी मात्रै हो, मैले त कार्यक्रम उत्पादन गर्ने हो, मैले त्यो अफिस हेर्ने हो, बस त्यति हो।
यो चाहिँ उहाँले के के भन्नुहुन्छ, म उहाँले भनेका आधारमा मैले पत्याउन्न नि त।
उहाँले त अहिले भनिरहनु भएको छ त्यही, तपाईँहरूले चाहिँ जबरजस्ती फसाउन खोजिरहनु भएको छ, यो प्रतिवेदनले उहाँलाई निर्दोष साबित गरिसक्यो भनेर शिशिरजीले भन्नुभयो, स्वर्णिमजीले भन्नुभयो र राष्ट्रसभा सभापति रविजीले भनिरहनु भएको छ।
त्यता सुन्नुहोस् न, त्यता नजाउँ।
एउटा कुरा मलाई बताउनुहोस् त्यसो भए सर, यो प्रतिवेदन
यो प्रतिवेदन चाहिँ रासोपाले, यो प्रतिवेदन रासोपाको अध्ययन हो, रासोपाको अध्ययन हो भने तिनका कुरा मलाई नोटिसमा ल्याउनुहोस्, नत्र तिनको के अथोरिटी के हैसियत भयो यो प्रतिवेदनका बारेमा व्याख्या गर्ने? स्वर्णिम को हो, रवि लामिछाने को हो? यो प्रतिवेदनले त अभियुक्त कारवाहीका लागि सिफारिस गरेको व्यक्ति हो, अनि अभियुक्त प्यार प्यार गरेर हुन्छ? जसलाई दोषी किटान गरेको छ उसले म होइन भनेर हुन्छ, कानुनको व्याख्या त्यसरी हुन्छ।
तर म लोन लिन त गइनँ नि, म होइन नि त गएको सशरीर, त्यो अभियोगबाट त म उन्मुक्ति भएँ, अरूले ल्याइदियो कम्पनीमा, कम्पनीमा आएको पैसा मैले क्यामेरा किनेँ, उपकरण किनेँ, तलब खिलाएँ, त्यसको म भागी कसरी हुन्छु भनेर उहाँले भन्नुभयो नि त।
अनि लोन लिन गएन, लोन सुन्नु न, अनि सहकारीको पैसा कम्पनीमा लगेर मोजमस्ती गर्न पाइन्छ? सहकारी कानुनले त्यो भन्छ? त्यो त गैरकानुनी काम हो, त्यही गैरकानुनी काममा इन्भल्भ भएको हुनाले दोषी हो, त्यही कारणले उसलाई कारवाही गर्न सिफारिस गरेको हो। सहकारीको रकम, बचतकर्ताको रकम कम्पनीमा लगेर मोजमस्ती गर्न पाइन्छ गैरकानुनी रूपमा?
उहाँले लगेको होइन नि त, जीवीले ल्याएको हो नि त।
अनि जीवीले लगेको भन्ने कसरी देखिन्छ? रवि लामिछानेकै रूपमा उहाँले विमति मेरो नाममा आएको यो रकम मैले ल्याएको होइन भनेर कहाँ लेख्नु भएको छ?
सहकारीको रकम ल्याउने कुरामा उहाँले विमति कहाँ राख्नु भएको छ?
तर बयानमा उहाँले भन्नुभएको छ नि त,
बयानमा त उहाँले धेरै कुरो ढाँट्नु भएको छ र त्यसपछि कैयौँ तथ्यहरू खोजिएका छन् नि त। उहाँले कुनै त्यो चाहिँ सहकारीको रकम ल्याउने बारेमा म तपाईँलाई भन्छु, बयानमै तपाईँले एउटा ध्यान दिनुहोस्। Nepal bank limited new road शाखामा उहाँ लोन लिन आफै उपस्थित हुनुभएको छ नि।
लोन लिन जानुभएको छ, हो,
सहकारीबाट इजी मनी आएपछि अनि थाहा पाएपछि उहाँ कहीँ पनि हिँडे, म हिँडिनँ भनेर भन्नुभएको छ नि त। गोर्खा मिडिया नेटवर्कलाई चाहिँ पैसाको प्रबन्ध गर्नुपर्छ भनेर न्यु रोड धाउने रवि लामिछाने किन चुपचाप बस्नुभयो?
लोन पास भएन अरे क्या, त्यो गर्ने सवालमा, घर राख्ने सवालमा छविजीले भन्नुभयो।
होइन, गीतेन्द्र बाबु राई चाहिँले म 24-25 करोड लिन ब्याङ्क ब्याङ्क हिँड्ने मान्छे हुँ, 5 वर्षलाई ढुक्क पैसा छ भनेपछि मैले पत्याएँ भन्नुभएको छ हामीसँग बयानमा।
त्यसपछि
मैले भन्न खोजेको के हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सबभन्दा बढी गैर जिम्मेवार भूमिका खेलिराखेका छन्। उनीहरू यो चाहिँ संसदीय छानबिन विशेष समितिको निष्कर्ष आइसकेपछि त्यो संसदले सर्वसम्मतिले ओन गरिसकेपछि सरकारलाई कार्यान्वयन गर्न निर्देशन दिइसकेपछि सबभन्दा पहिला भ्रष्टीकरण कहाँबाट सुरु गर्यो भने मिडियामा गएर हामीले क्लिन चिट पायौँ।
यस,
त्यो त भ्रष्टीकरण हो, त्यो तथ्यको तोडमरोड हो, भ्रष्टीकरण हो, नलेखेको कुरो लेखेको भनेर दुनियाँलाई बेकुफ बनाउने कोसिस हो। नयाँलाई जान्नेलाई छान्ने भनेको यही हो, यो खालको कुरा हुन्छ।
तर एउटा कुरा यहाँनिर जान्न चाहेको विषय सर, म कुनै कम्पनीमा काम गरिरहेको छु या एमडी छु मानिलिनुहोस्, म एउटा टेलिभिजनको मानिलिनुहोस्, म अहिले यही मानौँ यही एमडी हो भन्नुहोस्, मैले भोलि गएर कुनै सहकारीबाट या ब्याङ्कबाट लोन लिएको छैन तर मेरो मालिकले ल्याउनु भयो भने त्यसको हिस्सेदार म बन्न मिल्छ कि मिल्दैन?
तपाईँको अहिले टेलिभिजनमा यहीँ हुनुहुन्छ एमडी, तब अनि रवि लामिछाने एमडी मात्रै हो।
यही कुरा उहाँहरूले भाष्य बनाइरहनु भएको छ अहिले। उहाँले त भन्नुभयो म कर्मचारी मात्रै हो नि त,
अनि एमडी मात्रै कसरी भन्छ? कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको त्यो सेयर लिएको 15% सेयर लिएको त्यसको अंशियार, त्यसको हिस्सेदार, त्यसको मालिक को रवि लामिछाने हो? मालिक हुने, सबै कुरामा हिस्सेदार हुने, बदमासी गर्ने अनि तथ्य ढाकछोप गरेर चाहिँ पानीमाथिको ओभानो बन्ने। तपाईँहरू एमडी को हो र मालिक को हो भन्ने छुट्याउनुहुन्न बहस गर्ने पत्रकारहरूले। मालिकले मालिकको जिम्मेवारी जवाफदेही भोग्नुपर्छ।
उहाँ त स्वेट सेयर हो, मैले त पसिनाको मेहनतको
कहाँको स्वेट सेयर? कुन कानुनमा छ स्वेट सेयर?
उपहारको रूपमा पाएको भनेर भन्नुभएको छ नि।
कुन कसले उपहार दियो? जीबी राईले दियो, त्यो सहकारीको पैसा दियो, त्यही भएर चाहिँ कानुन बमोजिम उहाँले सजाय भोग्नुपर्छ नि।
जीबी राईले
उहाँले सेयर बापत पाएको पैसा सहकारीको पैसा हो। उपहार चाहिँ मैले चोरीको पैसा उपहार पाएँ भनेर दङ्ग पर्न, मक्ख पर्न चाहिँ पाइन्छ?
गुडविल सेयरको कुरा गर्नुभएको छ उहाँले, होइन?
उहाँले गुडविल सेयर, यो कानुनमा कुनै व्यवस्था छैन नेपालमा।
अब मलाई एउटा कुरा यहाँ जान्न चाहेको, ठिक छ, कानुनमा उहाँले भन्नुभयो नेपालको कानुनले त्यो स्वीकार्दैन,
गैर कानुनी काम गरेर त्यो त कृत्य गर्नुभएको छ, झुटो विवरण दिनुभएको छ, जालसाजी गर्नुभएको छ, कम्पनी कानुनको उल्लङ्घन गर्नुभएको छ।
तर मैले कागजी प्रक्रियाका लागि मात्रै गरेको, मैले एक पैसा लिएको छैन, मेरो पेटमा एक पैसा गएको छैन भनेर भन्नुभएको थियो नि बयानमा।
कागजी प्रक्रियामा झुटो होइन, कागजी प्रक्रियामा झुटो चाहिँ बेइमानीपूर्ण काम गर्न पाइन्छ, कानुन विपरीत काम गर्न पाइन्छ त्यो तहको मान्छेले नजाने।
चलन चल्तीका निम्ति व्यावहारिक रूपमा गरेको मैले।
चलन चल्तीमा चाहिँ भयो। रवि लामिछाने नजानेर चाहिँ नर्कको बाटो जान पाउनुहुन्छ, नर्कको बाटो हिँड्न पाउनुहुन्छ? त्यो सच्याउने जिम्मेवारी हो, सचेत व्यक्ति हो कि माननीय सांसद हो कि उहाँ चाहिँ अरूले अरू नर्कतिर गइरहेको थिए, म पनि हुस्सु भएर नर्कतिर गएँ भनेर भन्न पाइन्छ? रवि लामिछानेजी कृत्य गर्नुभएको छ, जालसाजी गर्नुभएको छ, कम्पनी को त्यो चाहिँ सेयर खरिद बिक्रीका सन्दर्भमा उहाँले पेस गरेका दाबीहरू झुटो छन्, भरेको चाहिँ भौचर बमोजिमको रकम दाखिला भएको छैन, दाखिला नभइकन चाहिँ सेयर खरिद बिक्रीको कारोबार भएको छ। हामीले त सम्बन्धित निकायलाई कारवाही गर्न भनेका छौँ। त्यसमा त्यो रवि लामिछानेले गरे पनि, तपाईँले गरे पनि, मैले गरे पनि त्यो जालसाजी झुटो कृत्य हो।
यसको मतलब उहाँ सहकारीबाट सहकारी ऐन अन्तर्गत उहाँलाई कारवाही हुन्छ हुँदैन त्यो हेर्दै जाउँ, तर मान्छेहरूले कम्पनी ऐन अन्तर्गत मात्र हुन्छ, कम्पनीमा आएको पैसा पो उहाँले चलाउनु भयो, सहकारीमा उहाँ जानै भएको छैन पैसा लिन सर, कसरी हुन्छ उहाँलाई कारवाही?
किन नहुने? किन नहुने? किन नहुने? सहकारीको पैसा 65 करोड, सुन्नु न, सहकारीको रकम 65 करोड 54 लाख लगेर उदरस्थ गर्नुभएको छ, उहाँको हस्ताक्षरमा खर्च भएको छ, अपचलन भएको छ। उहाँले हस्ताक्षर गरेर पेमेन्ट नगरेको भए त्यो चाहिँ खर्च हुन्थेन।
उहाँले त भन्नुभयो नि त मैले घाँस काट्ने हो र चेकै काट्ने त हो नि, कर्मचारीलाई तलब दिने हो।
त्यही घाँस काटेको भए बरु कारवाहीमा पर्नुहुन्थेन। उहाँले सहकारीको पैसा हो, गैरकानुनी पैसा हो, यसको स्रोत अवैध हो, गर्न नहुने काम हो भनेर मैले कानुन चाहिँ कुनै कानुनको चाहिँ मैले यो जानिनँ भनेर क्षम्य हुन्छ र?
उहाँले त भन्नुभयो कहाँबाट ल्याउनु भयो के ल्याउनु भयो त्यो बारेमा मलाई थाहा हुँदैन, एकाउन्टेन्टलाई थाहा हुन्छ।
अनि त्यस्तो हुन्छ कानुन? कसैलाई पनि कानुन यस्ता नक्कली कुरा। एकाउन्टेन्ट को मातहत हुन्छ?
उहाँको खातामा आएको पैसा, आफ्नो खातामा आएको पैसा जानकारी थिएन, उहाँलाई थाहा के हुन्छ? के हुन्छ थाहा? यो जनतालाई बेकुफ बनाउने कोसिस हो, निरर्थक कोसिस हो। उहाँले कानुनको सामना गर्नु बाहेक अर्को कुनै बाटो छैन।
ए
उहाँ त्यो चाहिँ एकदम हामी जान्ने छौँ, अरू केही जान्दैनन् भन् जस्तो यो चाहिँ अरूलाई बेकुफ बनाउने जुन मूर्खता प्रदर्शन गरिरहनु भएको छ नि, यो स्टन्टबाजी र मूर्खताको मैले केही जरुरत देख्दिनँ। उहाँले उहाँको पुष्टि हुने कागज देखिएन भन्ने कुरालाई मैले चाहिँ क्लिन चिट पाएँ भन्नुभयो, त्यो त भ्रष्टीकरण हो।
क्लिन चिट पाएँ, सफाइ पाइसकेँ मैले।
संसदीय समितिको तथ्यपूर्ण रिपोर्टलाई उहाँ यसरी बङ्ग्याउन, तोडमरोड गर्न र आफू अनुकूल चाहिँ उहाँले क्लिन चिट पाएँ भन्न सक्नुहुन्छ भने उहाँले के के ढाकछोप गर्नुभएको छ, के के बेइमानी गर्नुभएको छ, के के लुकाउनु भएको छ, उहाँले सोधपुछका बेला भनेका र अहिले खुलेका तथ्यका पर्दाहरू खोजौँ न।
के फरक आयो? के फरक आयो?
किन के फरक आएन? उहाँले सहकारीमा जीवी राईको सहकारी रहेछ भन्ने कुरो चितवनबाट दोस्रोचोटि चुनाव जितेर आएपछि थाहा पाएँ भन्नुभयो।
दोस्रोचोटि चुनाव जितेर आएपछि मैले
हिजो मात्रै उहाँको कार्यकर्ता शालिग्राम दवाडीले पार्टी छोडेको घोषणा गर्नुभयो। उहाँले पहिलो चुनावकै बेला चितवनमा भेटेर सहारा पीडितहरू, सहकारी पीडितहरूको तर्फबाट उहाँलाई ध्यानाकर्षण गराउनु भएको थियो र उहाँले त्यो जानकार हुनुहुन्थ्यो। कालीमाटीमा हुनुहुन्छ कृष्ण परियार, उहाँको आमाको 83 लाख रुपियाँ जग्गा बेचेको पैसा स्वर्णलक्ष्मी सहकारीले हिनामिना गरिदिएको छ, बचत दुरुपयोग गरेको छ, ठगेको छ। कृष्ण परियारले पहिलोचोटि चुनाव लड्न जाने बेलातिरै साउन महिनामै 2079 साल साउन महिनामै रवि लामिछानेलाई भेटेर आफू ठगिएको कुरा गर्नुभएको छ र एसएमएस पठाएर पछि पनि मलाई सहयोग गर्न पर्यो, म बर्बाद भएँ, मेरो चाहिँ सर्वस्व लुटियो भनेर भन्नुभएको छ। थाहा थिएन भनेर ढाँट्ने समाजलाई, पीडितहरूलाई ढाँट्ने, संसदीय समितिलाई ढाँट्ने, पक्राउ पर्न गर्न पुलिसले, प्रहरीले, नेपाल प्रहरीले कुनै पुर्जी जारी गरेकै छैन।
तर हिजो त भयो।
रातभरि नौटङ्की हेर्नुहोस् त, छविलाल बन्जाडेलाई हो नि त, रवि लामिछानेलाई कुनै पक्राउ पुर्जी जारी गरिसकेका थिएन। उहाँले एकदम आफ्ना कार्यकर्ताहरूलाई स्पेसल उर्दी जारी गरेर वनस्थली बोलाएर अनि चाहिँ अन्टसन्ट गिरिजाप्रसाद कोइरालाले धमिजाको काण्डको बेला, खुमबहादुर खड्का जेलबाट बाहिर चाहिँ छुटेर आएपछि नारा जुलुस गरिएको थियो, दाङमा त्यही ढङ्गको गरिएको थियो नि। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले त्यो पार्टीलाई रवि लामिछानेसँगै सती लैजाने काम, समाप्त गर्ने काम नगरून्, म त्यो भन्न चाहन्छु।
तर झुटो मुद्दा लगाउन खोजिँदैछ, लगाइएको आरोप र प्रमाणहरू दिन सकेन।
कसरी झुटो भयो?
उहाँको तर्क सुन्नुहोस् है सर, फेरि त्यसपछि तपाईँले जवाब दिनुहोला। संसदमा जसरी कङ्ग्रेसका नेताहरूले उठाए, जुन लालछना र आरोप म माथि लगाए, प्रमाण छ, कहाँ तिमीले चाहिँ ल्याप्चे लगाउन गएको थियौ, कहाँ निवेदन दिएको थियौ, ऋण लिन कहाँ कहाँ गएको थियौ, ती प्रमाणबाट मैले उन्मुक्ति पाएँ, त्यो लगाएको आरोपबाट म चाहिँ चोखिएँ। अब मलाई समाउने कुरा त यो त प्रतिशोध हो।
सुन्नुहोस् न, यहाँ एकदम स्पष्ट भन्छु म, सुप्रिम सहकारीमा खडा गरेको ऋणमा उहाँको नागरिकता भेटिएन, तर ग्लोबल आइएमईमा खोलेको उहाँको खातामा नागरिकता छै छैन? छ। ल्याप्चे छ कि छैन? छ। तस्बिर छ कि छैन? छ। तीन पुस्ते छ कि छैन? छ। अनि खाता सञ्चालनको अधिकार प्राप्त छै छैन? जीवी राईले चिठी लेखेर दिएको छ कि छैन? छ। त्यही प्रतिवेदनमै छ, हेर्नुहोस् न। अनि के भेटिएन त? अनि त्यही पैसा बुटवल 11 को रवि लामिछाने घुम्दै फिर्दै अनि बालुवाटार स्थित ग्लोबल आइएमई ब्याङ्कमा रहेको चाहिँ उसको गोर्खा मिडिया नेट, बालुवाटार स्थित गोर्खा मिडिया नेटवर्कको अफिसमा आएर भेट भएको छ भनेपछि तथ्यले त्यही भन्दैन। उहाँको नागरिकता हामीले त्यहाँ भेटेनौँ, नभेटे तापनि भनेर विश्लेषण गरेका छौँ हामीले। त्यो नभेटेको सही हो, छ छैन, त्यो चाहिँ छैन, त्यो नभेटेकै हो। तर रवि लामिछाने को रहेछ त? तपाईँ 8वटा स्टेपमा हेर्नुभयो र स्केच गरेर हेर्नुभयो भने बुटवल 11 को रवि लामिछाने को रहेछ त भन्दा सिए चार्टर एकाउन्टेन्ट सागर भण्डारीका शब्दमा कार्यक्षेत्र बाहिर सहकारीले ऋण दिन पाइन्न। सिजी हिल्स बुढा नीलकण्ठमा बस्ने रवि लामिछानेका नाममा महाङ्काल काठमाडौँमा बस्ने रवि लामिछानेका नाममा सहकारी कानुन अनुसार ऋण दिने कागजको त्यो चाहिँ त्यो प्रस्तुत गर्न पाइन्थेन। त्यसो भएर बुटवल 11 लेखियो, सिर्जना चोक कास्की लेखियो, सूर्यदर्शनमा, सुप्रिममा बुटवल 11 लेखियो। ती दुईटै ठाउँको रकम त आएर ग्लोबल आइएमई ब्याङ्कमा रवि लामिछानेलाई नै भेट्न आयो, उहाँकै चाहिँ हस्ताक्षरको चेकबाट खर्च भयो, पेमेन्ट गर्नुभयो, त्यही पैसा हो नि त त्यो।
तर म त गइनँ, म गएको छैन, मैले लिएकै छैन, मेरा नाममा अरूले दियो।
यो त त्यो त तपाईँले मदन कृष्ण के अरे हरिवंशको एउटा प्रदर्शन छ कि तपाईँले पैसा लगेको हो नि लगेको हो, मैले दिएको हो नि दिएको हो, लगेको पैसा दिनुपर्छ नि दिनुपर्छ, दिनुहोस् न भन्दा कुन पैसा भन्नुहुन्छ कि हरिवंशले। यो हरिवंशलाई पनि माफ गर्ने डायलग भयो कि रवि लामिछानेको। हरिवंश आचार्यको प्रदर्शनलाई पनि माफ गर्ने चाहिँ डायलग भयो।
यो जनमानसमा किन पर्यो सूर्य थापाज्यू? उहाँ आफै जानु भएको छैन भने उहाँलाई यो निराधार किसिमले मुछ्ने प्रयत्न भयो। उहाँ कार्यालयको एउटा कर्मचारी हो या भनौँ कुनै कम्पनीको एमडी मात्रै हो या सेयर सदस्य हो, मालिक हो,
एमडी मात्रै होइन कि मालिक हो, मालिकको उत्तरदायित्व एमडी हो भनेर पानीमाथिको ओभानो हुने हुन्न।
त्यही त उहाँले एउटा यसको पछाडि
एमडीको नीति निर्माणमा, आर्थिक कारोबारमा, अर्थ प्रबन्धमा, व्यवस्थापनमा जसरी न्यु रोड जानुभयो नि उहाँ एमडी भएरै त जानुभयो हो। नेपाल ब्याङ्कमा चाहिँ ऋण लिन गएको एमडी भएरै हो। आनन्द सहकारीको पैसा
उहाँ लोन लिन जानु भएन, यसको भागीदार उहाँलाई बनाउनै मिल्दैन भन्ने तर्क किन आयो बाहिर पब्लिकमा?
होइन, लोन लिन जानु भएन। जीबी राईका सहकारीहरूमा सबै यो प्रक्रिया पुर्याएर, कागज पुर्याएर लोन खडा गरिएका छैनन्, सबै यस्तै लोन खडा गरिएका छन्, सबै यस्तै किर्ते होइनन् नि, देख्दा नक्कली डमी किर्ते, तर परिणाममा सक्कली।
किर्ते नक्कली
उहाँको नाममा खडा गरेको 2 करोडको लोनको 1 करोड 96 लाख त उहाँकै खातामा आयो नि त, संयुक्त खातामा।
त्यो कसले खडा गरिदियो? सहकारीले कि कसले खडा गर्छ त?
जीबी राईले भनेर उहाँसितको सल्लाहमा त्यहाँको व्यवस्थापक सागर केसीले त्यहाँको कर्मचारीलाई भनेर पछिल्लो 1 करोडमा त उहाँको नाममा त्यहाँ चाहिँ बचत खाता पनि खोलिएको छ।
कर्मचारीहरूले।
बचत खातामा त्यो पैसा जम्मा गरिएको छैन, छुट्टै कुरो हो। अनि त्यहाँ चाहिँ ऋण लिन गएपछि उहाँ सेयर सदस्य पनि सँगसँगै बनाउनु पर्ने हो, तर उहाँ रवि लामिछाने आफैले निवेदन हालेर सेयर कुनै सहकारीको सेयर सदस्य भएको
यो सम्भव त लाग्छ। यसमा एउटा पछाडि के कारण देखिन्छ भने कुनै पनि सहकारीको सदस्य नभइकन पैसा पाउन पाइएन, यो त क्लियरै छ नि, होइन?
त्यो छ,
हो, त्यसकारण त्यो भएर यो नक्कली पनि खडा भएको हुनसक्छ, यो पूर्वाग्रह।
नक्कली भएन के हो। यो पैसा खडा गरेर कहाँ गयो भन्ने नखुलेको भए, अन्त कहीँ गएको भए नक्कली हुन्थ्यो। रवि लामिछानेकै संयुक्त खातामा आएको छ, व्यक्तिगत खातामा गएन, त्यो पुष्टि भएन भने मैले हाम्रो प्रतिवेदनमा त्यो हो।
तर गोर्खामा आयो, गोर्खा मिडियामा आयो,
अनि गोर्खा मिडिया भनेको को हो त? त्यो भनेको त रवि लामिछाने, केवाइसीले रवि लामिछानेको खाता भन्छ के, संयुक्त खाता त त्यही हो त।
जीबीको होइन,
जीबी रवि र छवि छ र रविले सबभन्दा बढी अपरेट गरेको खाता छ, संयुक्त खातामा आएको छ, व्यक्तिगत खातामा जानुपर्ने पैसा संयुक्त खातामा आएको छ। यो त योजनाबद्ध देखिन्न, सङ्गठित हो, योजनाबद्ध हो।
सङ्गठित नै हो।
उहाँले अहिले जसरी ढिट प्रदर्शन गरिरहनु भएको छ, म होइन छैन, मलाई फसाउनु खोज्यो, अनि 2 करोड चाहिँ उहाँको खातामा आएको पैसा पनि फसाउनका लागि पठाइएको।
मलाई फसाउन खोजियो, राजनीति सिद्ध्याउन खोजियो, कसैको राजनीति बचाउन मलाई बलि चढाउन खोजियो,
22 करोड 46 लाख उहाँले खर्च गर्नुभएको छ आफ्नो हस्ताक्षरमा, 10वटा मध्ये 9वटा चेकमा, त्यो हामीलाई आएको चेक, अरू चेक पनि सबै उहाँको हस्ताक्षरमा छन्।
कति होला कति होला।
हामीले ऱ्यान्डम स्याम्पल गर्दा 10वटामा एउटा मात्र जीबीले हस्ताक्षर गरेको देखियो। सबै आर्थिक अधिकार जीबीले, अपरेसनको अधिकार सबै रविलाई सुम्पिएको देखिन्छ। चिठीमै छ त्यो उल्लेख। एउटा व्यक्तिले चाहिँ हस्ताक्षर गरेर रकम पेमेन्ट गर्न मिल्ने, कारोबार गर्न मिल्ने भन्ने छ।
यहाँनिर अलिकति क्लियर गरिदिन्न सूर्य थापाज्यू, सहकारीको पैसा उहाँ आफै जानु भएन, त्यो पैसाको फ्लो चाहिँ यता ठिक छ।
उहाँ जाने र नजाने कुरासँग के मतलब भयो? अब त्यो पैसा त्यहीँ गयो, उहाँकै खातामा गयो।
अहिले गोर्खा मिडियामा आयो, गोर्खा मिडियामा आएको जिम्मेवारी पो म लिन्छु त, म सहकारीको पैसाको जिम्मेवारी किन लिने भनेर उहाँले भनिरहनु भएको छ नि त।
अनि सहकारीको पैसा खर्च गर्नेले जिम्मा नलिएर कसले लिन्छ? रवि लामिछानेका पिताजीले लिनुहुन्छ। खर्च उहाँले गर्ने उहाँका पिताजीले लिनुहुन्छ, हजुरबाले लिनुहुन्छ।
उहाँले कम्पनीको पैसा पो हिनामिना गर्नुभयो, त्यहाँ कसरी गोर्खामा आएको पैसा उहाँले गर्नुभयो, यसको अथोराइज अन्तर्गत उहाँले गर्नुभयो।
त्यो सहकारीको गोर्खा मिडिया नेटवर्कमा आम्दानी गरेको 10 करोड बाहेक सबै सहकारीको पैसा हो। हाम्रो छानबिन चाहिँ समितिको प्रतिवेदनले, अध्ययनले, निष्कर्षले, अनुसन्धानले यही देखाएको छ। सहकारी बाहेक कहीँ फुटेको कौडी उहाँले कहीँबाट ल्याउनु भएको छैन, ब्याङ्कबाट ऋण ल्याउनु भएको छैन, अन्त कहीँबाट ल्याउनु भएको छैन, उहाँले घरबारी बेच्नु भएको छैन, जीवी राईले बेचेर हालेको छैन, सबै सहकारीको पैसा त
गोर्खा मिडियामा कसले ल्यायो पैसा? यसको चुरो कुरो भनिदिनु न, कसले ल्यायो?
गोर्खा मिडिया नेटवर्कमा तिनका मालिकले ल्याए।
कसले ल्यायो?
को मालिक हुन्?
जीवी राई।
जीवी राई मात्रै मालिक हो। जीवी राई, छवि बन्जाडे र रवि लामिछाने तिनटै मालिक हुन्, तिनटैले ल्याए।
रविले त ल्याउनु भएको छैन भन्नुहुन्छ त उहाँले, मैले ल्याएको छैन भन्नुहुन्छ, छविले पनि भन्नुहुन्छ पैसा आएको होला, त्यसको आर्थिक कारोबार जति सबै रविजीले हेर्नुभयो, मैले गरेकै छैन, जीवीलाई थाहा छ।
होइन, मैले ल्याइनँ भनेर रविजी र जीवीलाई थाहा होला कि दैवलाई थाहा होला भन्नुभयो उहाँले।
यस, अनि
तर के हो भने मालिकले त्यसो भन्न पाइन्छ? मालिक हुने उपाध्यक्ष हुनुहुन्थ्यो छवि बन्जाडे, त्यो के अरे त्यो चाहिँ टिभी सुरुवात गर्ने भनेर लन्च गर्ने कार्यक्रममा मेरियटमा हुँदा गजदम्म चाहिँ अगाडि बस्नुभएको थियो त। त्यहाँ विपिन कुमार आचार्य, रवि लामिछाने, अनि छविलाल बन्जाडे, जीवी राई, यति मान्छे त त्यहीँ अगाडि बसेका थिए त। तपाईँ गुगलमा गएर खोज्नुहोस् न, होइन, तिनै मान्छे हो नि।
हेरिसकेँ मैले। त्यति मात्र हो र मान्छेहरूले त अहिले के ट्रोल गरिरहनु भएको छ भने उद्घाटन गर्ने देउवालाई पनि पक्रिनु पर्यो नि त त्यसो भए।
होइन, उद्घाटन गर्नेलाई पक्रिनु पर्यो। यी चाहिँ यी बेकारका यी वाहियात कुरातिर मान्छे गइरहेछन्, अनि टिभी हेर्नेलाई कारवाही गर्न पर्यो नि भनेर रवि कुरा गर्दै हुनुहुन्छ। तपाईँ कठघरामा उभिनु भएको छ अहिले, तपाईँ कठघरामा उभिएर निर्दोष हुनुहुन्छ, निर्दोषिताको साबित हुनुहोस्। तपाईँ अहिले त कारवाहीको सिफारिस हुनुभएको छ त तपाईँ जवाफदेही हो। दुनियाँतिर चाहिँ त्यसलाई चाहिँ त्यो बल पास गर्ने कोसिस नगर्नुहोस्। तपाईँ हो अहिले कठघरामा, बचत दुरुपयोगमा तपाईँलाई कारवाही गर्ने सिफारिस गरेको छ। जीवी राईलाई ल्याउने दायित्व पनि तपाईँ हो, तपाईँको अध्यक्ष हो। अनि हेर्ने टिभी हेर्नेलाई कारवाही गर्ने भनेर निच्चा हाँसेर चाहिँ उन्मुक्ति पाइन्छ
तपाईँलाई त सम्झाइदिनु पो उहाँले आग्रह गर्नुभएको थियो अस्तिको बेला मार्फत, सम्झाइदेऊ न यिनलाई कसैले, बुझाइदेऊ न यिनलाई कसैले, क्लिन चिट पाइसकेँ नि मैले त, मलाई त फोकटिया पक्रिन खोजिरहेको छ, पूर्वाग्रही समात्न खोजियो, यो समितिको प्रतिवेदनले त मलाई क्लिन चिट दिइसक्यो भनेर उहाँले भनिरहनु भएको छ।
कसलाई? हामीलाई किन सम्झाउनु पर्ने? त्यो त निन्द्रामा हुनुहुन्छ उहाँ, भ्रममा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ, ढाँट्न खोजिरहनु भएको छ। यो उहाँको मूर्खता सिवाय केही होइन।
यो प्रतिवेदनको सार भनेको उहाँलाई कारवाही नै हो त सर, क्लिन चिट होइन, सफाइ दिएको होइन, उहाँ सहकारीमा जान पैसा लिन जानु भएन, यसर्थ उहाँलाई सहकारी प्रचलित ऐन अन्तर्गत कारवाही हुँदैन, दफा 122 अन्तर्गत।
कारवाही त हो त। अनि केबाट क्लिन चिट हो? सहकारीको पैसा सुन्नुहोस्, सहकारीको प्रचलित फेरि त्यो तपाईँ दफा 122 को कतिवटा चाहिँ उपदफा छन्, ती सबैमा अगाडि राखेर छलफल गर्नुहुन्छ, म गर्छु नि त। दफा 122 को तले के भन्छ, त्यो कसुरले के भन्छ, 124 मा जाँदा के भन्छ? हामीले सहकारी मात्रै भनेका छैनौँ यहाँ। रवि लामिछानेमाथि सहकारीको कसुर 122 को कसुर अनुसार 122 को सजाय, 124 को सजाय हुन सक्छ। सहकारीको रकम उदरस्थ र इदरस्थ उदरस्थ सबै गर्नुभएको छ, तलब त्यसैबाट खानुभएको छ, सेयर त्यसैबाट किन्नुभएको छ, त्यसपछि सबैलाई नो बडीदेखि को बडीसम्मलाई भुक्तानी त्यसैबाट गर्नुभएको छ। त्यो सबै सहकारीको पैसा हो, कहीँ एक कौडीहरू पैसा होइन। नम्बर 1। नम्बर 2, सेयर लिने र बेच्ने प्रक्रियामा प्रचलित कानुनको उल्लङ्घन गर्नुभएको छ, कम्पनी कानुनको उल्लङ्घन गर्नुभएको छ, स्वेट सेयर भन्नुभएको छ, त्यो कानुनी कुनै प्रबन्ध छैन र जुन भौचर भर्नुभएको छ त्यो रकम जम्मा नभइकन भौचरको नक्कली भौचर पेस गरेर त्यो कारोबार भएको छ। यसमा कृत्य झुटो विवरण हुनसक्छ, ठगीमा कारवाही हुन्छ। ठग्नु भएको छ नि त, म हुँदै होइन भन्नुभएको छ, पैसा आफू कहाँ आएको कुरो स्वीकार्नुहुन्न। गोर्खा मिडिया नेटवर्कको चाहिँ उहाँ सञ्चालक रहेको खातामा गएको पैसाको बारेमा तपाईँको जवाफदेही त के हो? म छानबिन समितिको सभापति यति बोल्न आवश्यक ठानेको थिइनँ। जब उहाँले क्लिन चिट भन्दै दिउँसै रात पार्ने कोसिस गर्नुभयो र सबैलाई मूर्ख बनाउने कोसिस गर्नुभयो,
समितिले त मलाई क्लिन चिट दिइसक्यो, अब त खालि यो एक किसिमको बजारिया हल्ला मात्रै हो, हाउगुजी मात्रै हो।
सुन्नु न, त्यो गर्नुभयो उहाँले, त्यो गर्नुभयो। जब उहाँले त्यसो गर्नुभयो र समितिको प्रतिवेदनलाई भ्रष्टीकरण गर्न खोज्नुभयो नि, त्यो प्रतिवेदनको तथ्य सत्य र निष्कर्ष सिफारिसको त्यो प्रतिवेदनको डिफेन्स गर्ने काम हाम्रो कर्तव्य हो। अन बिहाफ अफ पार्लियामेन्ट हामीले त्यो काम गरेको। व्यक्तिगत रूपमा रवि लामिछानेसँग कुनै पिँडालु बारू फाँडेको चाहिँ दुश्मनी छैन नि त मेरो। के दुश्मनी छ?
हिजो बोल्न दिनुपर्छ भनेर संसदमा तपाईँ नै उहाँको पक्षमा मैसँग अन्तर्वार्तामा भन्नुभएको थियो तपाईँले।
हिजो संसदमा रवि लामिछानेलाई बोल्न दिनुपर्छ भनेर सबभन्दा बढी लडेको मान्छे मै हुँ।
यस, ठिक छ सर। यो प्रतिवेदन आएपछि प्रतिवेदनका सन्दर्भमा समितिकै सदस्यहरूको आफ्नै तौर तरिका अनुसार व्याख्या पनि भयो, मान्नुहुन्छ?
केही छैन, त्यो पनि छैन। सबैको सब शिशिरजीले यी निष्कर्षमा कहीँ पनि विमति जनाउनु भएको छ छैन, हस्ताक्षर गरेर यो सर्वसम्मतिले पारित प्रस्ताव हो, सर्वसम्मतिले पारित प्रस्ताव।
जस्तो शिशिरजीले पनि यसलाई आफ्नै तरिकाले व्याख्या गरिरहनु भएको छ, तर उहाँले किन भन्नुभयो त लगाइएको आरोपबाट रविजीले चाहिँ सफाइ पाउनुभयो उहाँमाथि?
के आरोप लगाइएको थियो अरे? गगन थापाले लागेको आरोपमा उहाँले सफाइ पाउनुभयो अरे, के आकाश खस्यो त?
यस,
ल ठिक छ, ल गगन थापाले ल ल ल मानौँ त, त्यसले समितिको प्रतिवेदनको निष्कर्ष र सिफारिसलाई के फरक पार्छ?
गगन थापाले लगाएको आरोपमा उहाँले सफाइ पाउनुभयो नि सर।
गगन थापाको राजनीतिक रूपमा उहाँले सहकारीमा अपचलन, दुरुपयोग, ठगी भएको छ, गोर्खा मिडियामा सहकारीको पैसा ल्याइएको छ भनेर संसदमा बोल्नु भएको थियो, के त्यो झुटो साबित भयो? प्रमाण छ, रविको नागरिकता छ, उहाँले
तर रविमाथि जसै कङ्ग्रेसले लालछना र आरोप लगायो गगनजीहरू, त्यो त पुष्टि भएन नि त यो प्रतिवेदनले।
लालछना त भएन नि त, किन भएन?
कहाँ छ त प्रमाण?
त्यही पैसा त आयो त, त्यही पैसा त आयो त, होइन होइन होइन, सुन्नुहोस् न, त्यही पैसा उहाँ भएको खातामा आयो त, व्यक्तिगत खातामा आएन, संयुक्त खातामा त त्यही पैसा आयो त।
कहाँ छ त प्रमाण? उहाँ आफै जानुभएको प्रमाण छ त सर? सही छाप लगाएको छ, सिग्नेचर गरेको छ त, यही त कुरा मान्छेहरूले उठाए त।
उहाँ नगए पनि त्यहीँ आयो त। रवि लामिछाने 2 करोड ऋण लिनका निम्ति निवेदन बोकेर चाहिँ सुप्रिम सहकारीको ढोका धाउन म चाहिँ जान्न भनेर जानु भएन होला नि त, मिलोमतोमा यो सबै भयो होला नि त।
हो,
त्यहाँको अडिटर सागर चाहिँ चार्टर एकाउन्टेन्ट सागर भण्डारीले रवि लामिछाने ऋणी हो, 17% ऋण लिने भनेर लङ फर्म अडिट रिपोर्टमा हस्ताक्षर गर्नुभएको छ। र त्यो रवि लामिछाने को भनेर हामीले समितिमा ल्याएर सोद्धा जीबी राईको पार्टनर रवि लामिछाने हो भन्नुभएको छ। के प्रमाण चाहियो योभन्दा?
तपाईँको निष्कर्ष पोखराको र बुटवलको र काठमाडौँको रवि लामिछाने एउटै हो?
ती रवि एउटै हो त्यो।
यही त लेखिदिनु भएन नि त तपाईँहरूले, मेरो भनाइ त यही त छ त, लेख्नुपर्छ नि त यो अधुरो अधुरो बनाउने अनि कसरी कन्फ्युजन भयो?
घुमी फिरी होइन घुमी फिरी सुन्नुहोस् न, घुमी फिरी सुन्नु, घुमी फिरी त्यही कुरा आएको छ, हामीले त्यही कुरो भनेका छौँ। उसको नागरिकता त्यहाँ छैन भन्ने कुरो त मैले लेख्दिनँ नि त, किन लेख्छु त्यो? नागरिकता त मैले भेटिनँ नि त। नागरिकता नभेटे पनि पैसा त फेरि नागरिकता सहितको खाता जहाँ गएको छ
हो, यही त लेखिदिनु पर्थ्यो तपाईँहरूले कि दोषी हो उहाँ भनेकै त्यही व्यक्ति हो, त्यस कारण चाहिँ अपचलन भएको छ, उहाँ पनि सहकारी ठगमा संलग्न हो भनेर भनिदिनु पर्छ नि त।
त्यही हो त्यो नागरिकता। सुन्नुहोस्, त्यही लेखेको छ। तपाईँले भाषामा फेरि त्यो निष्कर्ष
नभन्ने अनि त्यसपछि मान्छेहरूले चाहिँ कन्क्लुजनमा मान्छेहरूले हेर्दाखेरि चाहिँ
सुन्नु न, निष्कर्ष र सुझावको 9 पेज तपाईँले पढ्नुहोस्, यो सबै तपाईँले भनेको चिज यहाँ छ, सबै चिज छ, सबै चिज छ।
मैले पढिसकेँ सर, मैले के पढ्नुपर्ने अब?
गोर्खा मिडिया नेटवर्कमा आएको छ, त्योभन्दा के लेख्ने त? त्यही पैसा आएको छ, त्योभन्दा बढी के लेख्ने?
तर उहाँले त ल्याउनु भएन, यही त भनिरहनु भएको छ भन्दैछु त म।
होइन उहाँले ल्याउनु, सुन्नु न, एउटा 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 एउटा
यो कन्फ्युजन यही होइन त, तपाईँहरूले लेखिदिनु पर्थ्यो या त फलानु फलानु रवि लामिछाने हो, उहाँले नै लियो, उहाँले कृत्य गर्यो, उहाँ ठग हो भनेर लेख्नुपर्ने, लेख्नु भएन, क्लिन चिट भयो नि त मान्छेले।
होइन, बगाइदा छ त, बगाइदा छ त। तपाईँ जानुहोस् कुमार रम्तेलको चाहिँ सोधपुछको प्रतिवेदनमा हेर्नुहोस्, त्यो रवि लामिछाने भनेको प्रबन्ध निर्देशक रवि लामिछाने हो, बुटवल 11 को भनेको छ। हेर्नुहोस् न, पढ्नुहोस् न, भविष्य अर्यालकोमा त्यही छ। रवि लामिछाने, जीबी राई, म सहित कुमारी पार्टीको चाहिँ गोर्खा चाहिँ मिडिया नेटवर्कको चाहिँ जीबी राईको अफिसमा हामी मिटिङ बसेको, उहाँलाई नै भेटेको, एउटा मिटिङमा सँगै बसेको भनेर भनेको छ। अनि त्यसपछि अर्को भनेको विपिन कुमार आचार्यको सोधपुछमा हेर्नुहोस्, उहाँको एकल हस्ताक्षरको चेक जारी भएको छ भनेर विपिन आचार्यले पनि त्यहाँ भन्नुभएको छ। त्यसपछि अरू सबैले, ओमप्रकाश गुरुङले त्यही भन्नुभएको छ। ती सबै प्रमाण छन् नि, विश्लेषण गर्नुहोस्, तपाईँहरू विश्लेषण गर्नुहोस्,
सर यो प्रतिवेदन कार्यान्वयनमा गइरहँदा छवि पक्राउ परेसँगै रवि पक्राउ परे आन्दोलन गर्ने चेतावनी पनि छ नि,
आन्दोलन गर्नुहोस्, के सकेको गर्नुहोस्।
सरकार ढालिदिने निलो क्रान्ति भनिसक्नुभयो, ब्लू
एकदम निलो क्रान्ति। यस्तो चाहिँ सहकारीको बचत दुरुपयोग गरेर अनि दोषी ठहरिएका व्यक्तिले, कारवाहीको सिफारिस गरेको व्यक्तिले आह्वान गरेर ल सरकार ढालिदिनुहोस्, निलो क्रान्ति गर्नुहोस्, रक्त क्रान्ति गर्नुहोस्, जनताले पत्याउनुहोस्। कुनै इमान नैतिकता चाहिन्न, कुनै आचरण चाहिन्न। संसदीय समितिले डामेर छोडेको, कारवाहीको सिफारिस गरेको, प्रचलित कानुन भनेको झन्डै एक दर्जन कानुन आकर्षित भएको अपराध कार्यमा संलग्न व्यक्तिले भनेर
रविलाई कङ्ग्रेस एमाले मिलेर फसाउन खोजे, देशभरिका युवा कार्यकर्ताहरू आउनुहोस् अब भण्डाफोर गरौँ, निलो क्रान्ति सुरु, फेरि एक नयाँ
निर्दोष, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले फसाउनु खोजेर फस्नुहुन्न नि त। किन डराइरहनु भएको छ, किन थरथर कामिरहनु भएको छ? निर्दोष हुनुहुन्छ भने यो सबै नौटङ्की किन गर्नुपर्छ? नभएका कुरा गर्दै, झुट कुरा गर्दै, बकवास गर्दै किन हिँड्नुपर्छ?
झुटो मुद्दा लाउन थाल्नु पऱ्यो क्या तपाईँहरूले, फसाउन खोज्नु पऱ्यो, राजनीति सिद्ध्याउन खोज्नु पऱ्यो।
अनि झुटो मुद्दा त सहकारीको 65 करोड 54 लाख रकम उहाँ एमडी भएको रहेको, उहाँको योजनामा विश्वस्तरीय टेलिभिजन स्टेसन खोल्ने भनेर चाहिँ बनेको गोर्खा मिडिया नेटवर्कमा आएर चाहिँ खर्च भएको छ। उहाँलाई सबै 65 करोड 54 लाखमा भनेको छैन। उहाँको हिस्सा जति हो, उहाँको जवाफदेहिता जति हो, जति अवधि बहाल रहनुभयो, त्यसका निम्ति चाहिँ रवि लामिछानेजी जिम्मेवार नभएर को जिम्मेवार हुन्छ?
छविलाई पक्राउ गर्नुभयो, रविलाई सक्दैन कि क्या हो सरकारले? यो जुन तागत देखिरहेछ नि हिजो रातिको,
सूर्य थापाले रविलाई सोधपुछ गर्न बयान गर्न सक्दैन भनेर रिपोर्ट लामा लामा रिपोर्ट लेख्नेहरू पनि यही समाजमा थिए।
हो
राति 1 बजेसम्म चाहिँ हामी सोधपुछमै थियौँ त उहाँलाई। अनि संसदीय छानबिन समितिले कारवाहीको सिफारिस गर्यो। अनि सरकारले चाहिँ रविसँग खुट्टा कमाउँछ
कमाइसक्यो नि, छविलाई पक्रिने रविलाई नछुने, छुनै सक्नु भएन नि तपाईँहरूले।
अनि एकै दिन पक्राउ गर्ने सरकारको छँदै थिएन त, हिजो छँदै थिएन, उहाँले त्यसै बेलुन उडाउनु भयो त रातभरि। एकदम भावनात्मक चाहिँ त्यो एउटा हुन्छ नि,
ठुलो षड्यन्त्र भयो, यहाँ फसाउन खोज्यो भनेर स्वर्णिमजीहरू पनि फर्किन थाल्नुभयो उहाँहरू।
घोषित कुरा हो, घोषित कुरा हो, षड्यन्त्र होइन, दोषी हो, घोषित कुरा हो, पक्राउ गर्ने सिफारिस गर्ने, पक्राउ गरेर कारवाही गर्ने सिफारिस हो त यो।
पक्राउ पर्नुहुन्छ त?
पक्राउ पर्नुहुन्छ।
कन्फर्म हो?
रवि पक्राउ नपरेर के चाहिँ उहाँलाई ज्वाइँ सत्कार गरिन्छ?
तर यहाँ धनराज गुरुङको विषय र उहाँसँग जोडेर मान्छेहरूले तपाईँकै पार्टीको ऋषिकेशलाई जोडेर पनि हेर्छन्, यो बार्गेनिङ हुन्छ, यो सर्ट आउट हुन्छ।
यो फरक हो। यो
धनराजजीलाई पनि त सिफारिस गर्नुभयो त, खै त धनराजजीलाई कारवाही भएको
ऋषिकेशको धनराजजीको त सिआइबीले हेरिराखेको छ नि, हामीले त छानबिन गर्नुहोस्, यी तथ्य देखिए। धनराजजीको चाहिँ सम्बन्ध विच्छेद उहाँले भने जस्तो छैन, फेक होइन, सम्बन्ध विच्छेद सही हो, तर सहकारी सम्बन्ध विच्छेद हो, रकम हिनामिना भइसकेपछिको सम्बन्ध विच्छेद हो।
फेको? ए अँ,
75 सालमा उहाँको श्रीमतीले चाहिँ 12 करोड 50 लाख मितेरी सहकारीको रकम हिनामिना गर्नुभयो। 76 सालमा चाहिँ सम्बन्ध विच्छेद गर्नुभएको छ, न्यायाधीशको हस्ताक्षर छ, सम्बन्ध विच्छेद त्यो कागज गलत छैन, तर त्यो सहकारी सम्बन्ध विच्छेद हो। अनि 77 सालमा फेरि उहाँ जमानी बस्नु भएको छ 12 लाख ऋण लिन, सम्बन्ध विच्छेद गरेकी श्रीमतीका साथमा हस्ताक्षर गर्नुभएको छ। अस्ति 80 सालमा 84 लाखदेखि 91 लाखसम्म उहाँको मितेरीमा तिर्ने ऋण थियो उहाँको श्रीमतीको सबैको, त्यो सबै पैसा विभिन्न मान्छेहरू पठाएर उहाँले चुक्ता गर्नुभएको छ। यी सबै चिज के हुन् छानबिन गर्नुहोस् र कारवाही गर्नुहोस् भनेको छु। रविको जस्तो, छविको जस्तो, जीवीको जस्तो, गोर्खा मिडिया नेटवर्कको जस्तो सबै अनुसन्धानका कामहरू चाहिँ एक हदसम्म पुरा भइसकेको स्थिति त्यो होइन। उहाँ चाहिँ संसदमा उभिएर म दोषी छैन भने जस्तो निर्दोष पनि हुनुहुन्न।
बाहिर पब्लिकमा एउटा सौदाबाजी हुन्छ कि पोलिटिकल रूपमा राजनीतिज्ञहरूको चाहिँ भरोसा हुँदैन, यहाँ विभिन्न शक्ति केन्द्रहरूको प्रभाव हुन्छ। अब जे जति पक्राउ परे परे सबै केस चाहिँ अब जीवी नै हुनुहुन्छ, जीवीलाई होला, अरू जति छन् सहकारी तपाईँहरूले 39वटा अरू सहकारी पनि 40वटा होइन, एउटा यो छोडेर अरू हेर्दाखेरि त यो प्रकरणलाई हेर्दा यो सौदाबाजी मोल मलाई
40वटा यो कुनै सौदाबाजीको विषय होइन, यसमा यो चाहिँ सौदाबाजीको विषय हुन्न, यो कारवाहीको विषय हो। बचतकर्ताको बचत दुरुपयोग गर्ने, हिनामिना गर्ने, ठगी गर्ने व्यक्तिहरूले कुनै उन्मुक्ति पाउन्नन्। संसदीय समितिले, विशेष समितिले चाहिँ यति मेहनत गरेर दिएको रिपोर्ट पनि कार्यान्वयन भएन भने, सरकारले त्यहाँ कुनै मुलाहिजा राख्यो भने,
यो धेरै विद्वानहरूले भनेको सुनियो, संसदीय छानबिन समिति या विशेष समितिहरू भनेको चोख्याउनका निम्ति बनाइने समिति हो भने त्यो परिणाम त हेरौँला नि कार्यान्वयनमा गएपछि सर, कुरो त्यो हो।
हेर्नुहोस् न यो परिणाम हेर्नुहोस् न, परिणाम हेर्नुहोस् न, परिणाम हेर्नुहोस् न।
अहिलेसम्म त यो कार्यान्वयनमा गएको छ।
छविलाल जोशीलाई प्रहरीले यही प्रतिवेदनका आधारमा लिइसक्यो, अरू सबै तानिँदैछन्। हामीले
त्यो गोर्खा मिडियामा आएको सबै दोष जति छवि र जीवीको टाउकोमा पनि पर्न सक्छ नि होइन?
छवि, रवि, जीवी र कुमार रम्तेल मालिक दिनै हुन् त कसका नाममा जान्छ त?
तिनजना पर्ने रविजी बाँच्नुहुन्छ कि भन्ने पनि छ नि त पब्लिक।
रविजीलाई किन बचाउनु पर्यो?
ऊ नाराबाजी सुरु भइसक्यो, पोखरामा भएको छ, काठमाडौँमा छ, कता कता कराउन थालिसक्यो, मान्छेहरूले भन्न थाले जिन्दाबाद जिन्दाबाद मुर्दाबाद मुर्दाबाद।
नाराबाजी सुरु गर्नुहुन्छ। यो जति साउनमा कुवाभित्र ट्यार ट्यार गर्ने भ्यौताहरू असोज लाएपछि त्यो आवाज बन्द हुन्छ। त्यो क्षणिक कुरा हो, त्यो कानुन विपरीत कुरा हो, त्यो भ्रष्टाचारको पक्षमा, त्यो अपचलनको पक्षमा, त्यो बचत दुरुपयोगको पक्षमा, ठगीको पक्षमा नाराबाजी हो। म तपाईँलाई यो कार्यक्रम मार्फत एउटा स्पष्ट गर्छु। एउटा भेडा जमात छ सोसल मिडियामा, सोसल मिडियालाई सदुपयोग गर्नेहरूलाई म स्यालुट नै गर्छु। त्यो भेडा जमात के गर्छ भने उहाँको कागजात पुष्टि हुने कागजात नभेटिए तापनि भन्दाखेरि उहाँको नागरिकता छ भन्दा मैले छैन भनेको छु, निवेदन छ छैन भनेको छु, खाता छ छैन व्यक्तिगत भनेको छु। अनि कहाँ गएको छ भन्ने पनि गोर्खा मिडिया नेटवर्कमै गएको छ त्यो पैसा, रोशनी गुरुङले जम्मा गरेको पैसा त्यही हो भनेको छु। तर यही अगाडिको एउटा अंश क्लिप काटेर अनि संसदीय समितिको सभापतिले त रवि निर्दोष छ भनेर सर्टिफिकेट पो बाँडिरहेछ हौ भेडा जमातले। त्यो विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन।
भेडा जमात म त्यसलाई भेज ग्रुप भन्छु। तथ्य जान्नु पर्दैन। प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित वित्तीय विश्लेषण छ एउटा। विहङ्गम विश्लेषणमा गोर्खा मिडिया कम्पनी र सहकारी कारोबार गोर्खा मिडिया नेटवर्कको खण्ड छ दुईटा। तपाईँले सुनाएको निष्कर्ष खण्ड छ र तपाईँले सुनाएको सिफारिस, सुझाव सिफारिस खण्ड छ।
सिफारिस खण्ड
यो चारवटा खण्ड नपढी म सबैलाई भन्छु, सङ्घीय संसदको वेबसाइटमा जानुस्, त्यसको प्रतिनिधि सभामा र राष्ट्रिय सभामा दुईटै सदनको वेबसाइटमा त्यहाँ प्रकाशन भन्ने चाहिँ शीर्षकमा जानुस्, त्यहाँ दुवै ठाउँ यो प्रतिवेदन 1124 पृष्ठको प्रतिवेदन पुरै पाइन्छ। त्यहाँ हेर्नुहोस् कसका बयान के छन्, कसका तथ्य के छन्, कसका तर्क के छन्, रविजीले के भन्नुभएको छ, छविजीले के भन्नुभएको छ। हामीले राखेनौँ, औपचारिक रूपमा उहाँ उपलब्ध हुन सक्नु भएन। अनौपचारिक रूपमा चाहिँ जीवीजी के भन्दैछन्, अनौपचारिक सम्पर्क त हामीले जीवीसँग पनि गर्ने कोसिस गऱ्यौँ नि त, सिधै सम्पर्क भएन, तर सम्पर्क सूत्र मार्फत जीवी के भन्दैछन्, 1 अर्ब 20 करोड ग्यालेक्सीमा पैसा डुब्यो, त्यही कारणले म डुबेँ।
के भन्दै हुनुहुन्छ उहाँले, के सूचना दिनु? त्यो प्रतिवेदनमा लेखिदिनु भएन नि त, पछि आउनुभयो जस्तो छ।
अनि त्यो त अनौपचारिक कुरा त लेख्न मिलेन नि, त्यो फर्मल्ली हाम्रो प्रक्रिया अन्तर्गत लेख्न मिल्ने गरी त उहाँ उपलब्ध हुनु भएन नि।
ए त्यो फर्मली भएन होइन? मलाई लागेको छ यो सहकारीकै कारण या भनौँ गोर्खा मिडियाकै कारणले गर्दा रविकै कारण म डुबेँ भन्ने हो,
त्यही हो, गोर्खा मिडियामा रविकै कारण भनेर भन्नुभयो भन्ने आएन, तर चाहिँ गोर्खा मिडियामा 1 अर्ब 20 करोड रुपियाँ डुबेकै कारणले म डुबेँ, तर मैले चाहिँ यो सेटल गर्छु।
डुबेकै कारणले गर्दा सहकारी डुबे।
त्यो अरू सहकारीको रकम 8 अर्ब मध्ये अरू रकम कहाँ गयो? 6 अर्ब 80 करोड अरू को कोले खाएछन् गोर्खा मिडियाको, के अरे सहकारीको, यो सातवटा सहकारी, हाम्रो नयाँ कृषि त्यसको ज्यादै कम छ, अनि सुप्रिम, समानता, सहारा, सानो पाइला, सूर्यदर्शन, स्वर्णलक्ष्मीको, यी सातवटा सहकारीको 8 अर्बभन्दा बढी रकम जीबी राईले ल्याएर आफ्ना साझेदारहरू, मालिकहरू, खमितहरूलाई पोसेको होइन र?
यसमा पोलिटिकल पार्टीहरू पनि छ होइन, कङ्ग्रेस एमाले पनि होला।
होइन, त्यसमा अरू को को छन्? अहिलेका हामीले गोर्खा मिडिया नेटवर्कको सिस्टमबाटै हेऱ्यौँ, अडिट रिपोर्टबाटै हेऱ्यौँ, ब्यालेन्स सिटबाटै हेऱ्यौँ, ती सहकारीका छानबिन रिपोर्टबाटै हेऱ्यौँ। पोखरा महानगरपालिकाले दर्ता अधिकारीको कार्यालय लुम्बिनीले गरेका छानबिन, त्यहाँ चार्टर एकाउन्टेन्टहरू संलग्न भएर गरेको छानबिन वित्तीय विश्लेषण हेऱ्यौँ।
जीबी राईलाई कसले भगाए लाग्छ तपाईँलाई, कङ्ग्रेसले कि एमाले?
कङ्ग्रेस र एमाले किन भगाउनु?
किन उहाँहरूले प्रचार गरिरहनु भएको छ त बाहिर पब्लिकमा, त्यही छ त, यी
ठगलाई ठगले भगाए, ठगलाई ठगले भगाएको नि। सहकारीको रकम ठग्ने ठगलाई किन कङ्ग्रेसले भगाउने, किन एमाले भगाउने?
बचाएको छैन, किन पक्राउ नपरे त यत्रो दुईवटा शक्ति एक ठाउँमा उभिँदा पनि?
एमाले र कङ्ग्रेसले। अनि जीबी राई अहिले नेपालमा छैनन्, कहिले भागे, किन भागे, कसका कारणले भागे, के छन् चाहिँ उनको पासपोर्ट रोक्का र फुकुवाका कथा के छन्? नारायणकाजी श्रेष्ठजी गृहमन्त्री उप प्रधानमन्त्री हुँदा असार 28 गते रहस्यमय ढङ्गले 7 दिनमै 8 दिनमै चाहिँ पासपोर्ट रोक्का भएको पासपोर्ट फुकुवा गरेर उहाँलाई भगाइएको छ। सोध्नुहोस् न को को जिम्मेवार हुन्।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग विशेष संसदीय छानबिन समिति बन्यो सहकारी प्रकरण सम्बन्धी संसदीय छानबिन समितिका सभापति सूर्य थापा हुनुहुन्थ्यो, उहाँसँग म पनि बिदा हुन्छु, नमस्कार।